साथीहरूले विदेश जाउँ भन्दा पनि आफ्नै देशमा गरी खान्छु भनेर बसेका फिदिम नगरपालिका 3 का इगल श्रेष्ठले गत वर्ष काँक्रा बेचेरै 1.5 लाख भन्दा बढी आम्दानी गरेका छन्। यस वर्ष 2 लाख भन्दा बढीको काँक्रा बेच्ने योजनामा छन् श्रेष्ठ। स्वदेशमै केही मेहनत गरे लाखौं आम्दानी हुने उनको विश्वास छ।
पोहोरको साल चाहिँ मैले काँक्राले मात्रै 1.5 लाखसम्मको छिनाएँ र योचोटि मैले 30,000को बेचिसकेको छु। अब भर्खर सुरुवात छ। यो साल चाहिँ मैले 2 लाखसम्मको लक्ष्य हेरेको छु।
5 वर्षदेखि बेमौसमी तरकारी खेती गर्दै आएका श्रेष्ठले टमाटर, खोर्सानी, मुला, गोपी लगायतबाट गत वर्ष मात्रै 7 लाख आम्दानी गरेका छन्। आफ्नै माटोमा गरे राम्रो आम्दानी हुने उदाहरण पनि बनेका छन् इगल। गर्न सके विदेशिनु नपर्ने उनको भनाइ छ। स्वदेशमै बसेर केही गरौँ भन्ने युवालाई सरकारी तथा गैर सरकारी संस्थाले केही गर्नुपर्ने उनको भनाइ छ।
युवाहरू विदेशिनु पर्छ, तर त्यस्तो व्यक्ति विदेशिनु पर्छ जसको गर्ने जग्गाहरू छैन, जसले गर्छु भन्दा पनि ठाउँहरू छैन पर्याप्त रूपमा, त्यस्तो व्यक्तिहरू चाहिँ जानुपर्छ। तर जसको छ, गर्न सक्ने ठाउँहरू छ, त्यस्ता व्यक्तिहरू चाहिँ विदेश जानु पर्दैन भन्छु म चाहिँ। र नजाँदै आफ्नो देशमा पनि केही गर्न सकिन्छ।
परिवारको खर्च धान्न, बालबच्चा पढाउन र केही रकम बचत समेत भइरहेको श्रेष्ठको भनाइ छ। इगलको कामबाट परिवारमा पनि खुसी नै छाएको छ।
अब विदेशमा गएर पनि कामै गर्नुपर्छ, यहाँ बसेर पनि कामै गर्नुपर्छ। अब हामीले मासिक त्यस्तै 30-35 हजार हामीले खर्च गराउँछौँ। त्यसले घर खर्च मजाले चलिरहेछ, नानी पढाइरहेछौँ र हामी चाहिँ अब सँगै पनि बसिरहेछौँ। त्यस्तो सम्बन्धमा त्यस्तो अनिष्ट पनि आउँदैन, राम्रै छ त।
फिदिम नगरपालिकाले समेत श्रेष्ठलाई केही अनुदान र तालिम दिएको छ। विपुल अधिकारी, पाँचथर।